America, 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 the United States of America, एउटा यस्तो देश जहाँ संसारभरिका मानिसहरू त्यहाँको जीवनशैली जिउन मरिमेटेर लागि परेका छन्। आफ्नो अमेरिकन ड्रिम पुरा गर्न समय, पैसा र आफ्नो जिन्दगी नै दाउमा राखेर अमेरिकी भूमितर्फ आफ्नो पाइला अगाडि बढाउन चाहन्छन्। मिलेसम्म भिजै लगाएर, नमिलेमा कोही बात छैन, by hook or by crook America छिर्ने नै हो भन्ने क्रेज भएका युवा जमातलाई टार्गेट गरेर अवैधानिक ढङ्गबाट अमेरिका छिराउने एजेन्टहरूको ठुलै गिरोह संसारभर सक्रिय छन्। अवश्य पनि जे कुराको धेरै डिमान्ड छ त्यो कुराको सप्लाई वा सर्भिस दिन सक्यो भने पैसा मालामाल कमाइ हुन्छ। त्यसैले त अमेरिका पठाउने दलालहरू छ्याप छ्याप्ती छन्। जो बाइडनको आगमनसँगै अवैध रूपमा युएसए छिर्ने मानिसहरूको सङ्ख्या 20 वर्ष यताकै सबैभन्दा उच्च रहेको छ। पहिला पहिला धेरै देशहरूमा डङ्की फ्लाइट्स गराएर प्रोफाइल बिक्ने बनाएर युएसए को टुरिस्ट भिजा लगाइन्थ्यो। पछि यसमा कडाइ भएपछि इन्डियाबाट डाइरेक्ट मेक्सिको फ्लाइट गराउने र त्यहाँको बोर्डर क्रस गराएर युएसए छिराउन थालियो। अनि त्यसो गर्दा ट्रम्प प्रशासनले आर्थिक प्रतिबन्ध लगाउन सक्ने चेतावनी दिएपछि मेक्सिकोले फ्लाइटमा कडा गर्न थाल्यो। यो भिडियोमा हामी अमेरिका छिर्ने कैयौँ अवैध उपायमध्ये सम्भवतः सबैभन्दा खतरनाक उपायको बारेमा चर्चा गर्नेछौँ, जुन यात्रामा नेपालीहरूले टोटल 80 लाखसम्म खर्च गर्छन्, महिनौ यात्रा गरिरहन्छन्, साँगुरो डुङ्गामा ज्यान बाजी राखेर समुद्र तर्दछन्, विषालु सर्प र जङ्गली जनावरको आक्रमणबाट जोगिँदै डरलाग्दो घना जङ्गल हप्तौँसम्म भोकै हिँड्छन्, पैदल यात्रामा कैयौँ पटक लुटिन्छन्, बोर्डरमा फेला पारेर देश फिर्ती गरिन्छन् वा कहिलेकाहीँ बोर्डर पुग्नु अघि नै ज्यान गुमाउँछन्। नेपालीहरूको यो यात्रा सुरु हुन्छ कन्सल्टेन्सीबाट वैध रूपमा युएसए को भिजा एप्लाई गर्दा रिजेक्ट भएपछि। कन्सल्टेन्सीकै वरपर वा रिफरलमा यस्ता दलाल काठमाडौँका गल्लीमा हामीसँग ठोकिन्छन्। कसैलाई यो अप्सन पहिल्यै थाहा हुन्छ र यस्तै एजेन्टको खोजीमा हुन्छन् भने एजेन्टहरू चाहिँ पैसा कोरल्ने मुर्गीको खोजीमा हुन्छन्। उनीहरूलाई पैसा दिएपछि सब कागजात र प्रक्रिया मिलाइदिन्छन्। गिरोह हेरेर यी एजेन्टहरूले नेपाली 30 लाखदेखि 50 लाखसम्म अग्रिम भुक्तानी लिन्छन् र झन्डै 6 महिनासम्मको यात्राको लागि तयारी रहन आग्रह गर्दछन्। अमेरिकन ड्रिम बाँच्न उद्धत नेपाली जवानहरूलाई दिल्ली पुर्याइन्छ। त्यहाँबाट अनेक डङ्की फ्लाइट्स गराइन्छ। यी एजेन्टहरूले रसिया, युएई, स्पेन वा कुनै युरोपियन वा अफ्रिकन देशमा ट्रान्जिट गराएर दक्षिण अमेरिकी मुलुकमा आफ्ना ग्राहकलाई झार्दछन्। कसैले नेपालकै एजेन्टसँग टु प्याक डिल अथवा पुगिसकेपछि बाँकी पैसा दिने हिसाबले मौखिक सम्झौता गरेका हुन्छन्। येन केन प्रकारेण तपाईँ Brazil, Bolivia, Venezuela, Peru, Suriname वा इक्वेडर हुँदै अन्तमा कोलम्बिया पुग्नुहुन्छ। माथि उल्लेखित सबै देश गइरहनु नपर्ने पनि हुनसक्छ। त्यहाँको प्रशासनलाई छल्दै कोस्टल रोडबाट यात्रा तय गर्नुपर्ने भएकोले कति दिन लाग्ने हो, कति खर्च लाग्ने हो र कहाँ कहाँ जानुपर्ने हो पुरै अनिश्चित हुन्छ। साउथ अमेरिकन कुनै देशमा तपाईँका पासपोर्टदेखि सम्पूर्ण कागजात नष्ट गरिन्छ र तपाईँ बेनाम र बेठेगानको व्यक्ति बन्नुहुन्छ। यात्रारत अवस्थामा पैसा सिधियो वा लुटियो भने एजेन्टले बेला बेलामा तपाईँलाई देश अनुसारको मुद्रा वा अमेरिकन डलर थोरै थोरै मात्रामा दिन्छन् पनि। चिने जानेका आफन्त कसैलाई सम्पर्क गर्नु परे एजेन्टकै मोबाइलबाट गर्ने हो र यो अप्सन पनि निकै नै कम हुन्छ। तपाईँ अब कोलम्बियाको टर्बो नामक सानो गाउँमा पुग्नुहुन्छ, जहाँ अमेरिकन ड्रिम बोकेर पर्खिरहेका Nepali, Indian, Bengali, Pakistani, Eritrean, Somali, Ethiopian वा अन्य एसियन, अफ्रिकन मुलुकका कैयौँ व्यक्तिहरू भेट्नुहुन्छ। टर्बो वा नेकोक्लीमा एजेन्टहरूले 6-7 जनाको समूह बनाउँदै समुद्री किनारामा पुर्याउँछन् र रात्रिकालीन समयमा मोटर जोडिएको सानो साँघुरो काठको डुङ्गामा रातभर क्यारिबियन सागरमा यात्रा गराउँछन्। बेतोडको रात्रि स्पिडमा यहाँ वर्षेनी धेरै मानिस डुङ्गा पल्टिएर बेपत्ता पनि हुन्छन्। भाग्य छ भने भोलिपल्ट कपुरगाना भन्ने गाउँ पुगिन्छ। त्यहाँ केही दिन बसेर जङ्गल हिँड्नको लागि जम्बो टोली तयार पारिन्छ। खाना पानी तथा बस्नको लागि टेन्ट र ओछ्याउने आफैले बोक्नुपर्ने हुन्छ। कोलम्बियाबाट पानामा पुग्न यो घना जङ्गल छिचल्नै पर्छ र यसलाई डेरियन ग्याप पनि भनिन्छ, किनकि दक्षिण, मध्य र उत्तर अमेरिका जोड्ने प्यान अमेरिकन हाइवे यही ठाउँमा मात्र टुटेको छ। प्यान अमेरिकन हाइवे अर्जेन्टिनाको तल्लो कुनादेखि एलास्कासम्म पुग्दछ र डेरियन ग्यापमा लगभग 100 किलोमिटरको ब्रेक हुन्छ। यहाँ मोटर रोड बनाउन अत्यन्तै खर्चिलो र डेरियन राष्ट्रिय निकुञ्जको पर्यावरण खलबल हुने भएकोले हाइवेलाई जोडिएको छैन। त्यो जङ्गलमा विशेष किसिमको पिट भाइपर जस्ता विषालु सर्पहरू छन्, जसले टोकेमा 10 मिनटभित्र मान्छे परमधाम हुन्छ। यो जङ्गल प्राणघातक कालो बिच्छी र ब्राजिलियन माकुराहरूको वासस्थान पनि हो।
चितुवा जस्ता जङ्गली जनावरहरू मात्र होइन, यहाँ मानिस पनि तपाईँको शत्रु हुन सक्छन्। अरू रास्ताहरू जटिल बन्दै गएपछि कोलम्बियामा उत्पादित कोकेन अमेरिका ओसार पसार गर्ने ड्रग ट्राफिकरहरू पनि यही बाटो हिँड्छन्, जसले मोबाइल, पैसा र खाना सजिलै लुटिदिन्छन्, यौन दुर्व्यवहार र बलात्कारसम्म पनि गर्दछन्। कोलम्बियाको फार्क नामक सशस्त्र गुरिल्लाको गस्ती टोली पनि यही भेटिन सक्छन्, जसले यहाँ भेटिने यात्रुहरूलाई लुट्ने, पिट्ने, अपहरण गर्ने र मारिदिने गरेका समाचारहरू पनि प्रशस्तै छन्। त्यसैले यहाँ च्यातिएका लुगाका टुक्रा, कुहिएका गनाउने लास वा मानिसका कङ्कालहरू भेटिनु नौलो होइन। एजेन्टहरू त्यतै बीचबाट फर्किन्छन्, किनकि पानामा सरकारले भेटेमा उनीहरूलाई 20औं वर्षसम्म जेल सजाय हुन सक्छ। यिनीहरू मुख्य एजेन्टले हायर गरेका कोलम्बियन लोकल एजेन्ट हुन्छन्, जसलाई डोङ्कर पनि भनिन्छ। यहाँ यात्रा गर्दा एट्रेटो नामक नदीको दिशालाई पछ्याउँदै अघि बढ्नुपर्दछ र यो दौरानमा भोक, निन्द्रा, जङ्गलको उच्च ताप, खुट्टा मर्किने, भाँचिने वा घाउ हुने तथा अन्य असन्तुलनले गर्दा मानिस बिरामी पनि पर्छन्। यसरी असिन पसिन जङ्गल हिँडेर युनाइटेड स्टेट्स अफ अमेरिका पनि पुगिन्छ भन्ने सुन्दा कसैलाई दिवा सपना लाग्न सक्छ, तर यही रास्ताबाट गएर धेरै मानिसले आफ्नो सपना साकार पनि बनाएका छन्। आफ्नै जिउ घाँडो भएको बेलामा पिठ्यौँभरि झोला बोकेर हिँड्नु छ। बिरामी साथीलाई कुरेर सँगै लैजाउँ भने एक दिन मात्र ढिला भयो भने पनि खाना सकिँदै जान्छ, बोकौँ भने सकिन्न। तसर्थ जस्तो सुकै नजिकको साथी भए तापनि उसलाई छोडेर समूहको पछि पछि लाग्नुको कुनै विकल्प हुँदैन। यो यात्रामा मानिस आत्तिने, बौलाउने, मुर्छा पर्ने, भोकले सिल्टिने र खुट्टा खिस्रिएर लडेर मर्ने पनि हुन्छ। एक्लै दुक्लै भयो भने त बाटो भुलेर जङ्गलमा हप्तौँसम्म घुमेको घुमै पनि भइन्छ। डेरियन ग्याप दुःखभरी कहानीले अटेस मटेस भएको जङ्गल हो, जुन कैयौँ गरिबका सपनाहरूको चिहान बनेको छ। एक सरो लुगा समेत लुटिएर नाङ्गेझार बनाइएका अनेकन कारुणिक कथाहरू यही जङ्गलमा दबिएका छन्। आफ्ना सन्तानलाई उज्जवल भविष्य दिन भनेर गर्भवती महिलाहरू वा सुत्केरी महिलाहरू काखे बालक च्यापेर भोको पेटमा, हिलोमा, उकालोमा, दलदलमा खुट्टा पाखुरा काँडाहरूले दरफर्याउँदै हिँडेका छन्। कतिका परिचय पत्र खुल्ने कागजात यहीँ वा यहाँ पुग्नु अघि नै भस्म पारिएका छन्, किनकि सेन्ट्रल अमेरिकामा छिर्दा तपाईँ रेफ्युजी वा शरणार्थी भएर छिर्नुहुन्छ। तसर्थ प्रहरीको फन्दा परेमा तपाईँले आफ्नो सही परिचय दिनुहुन्न र कुनै कागजात बिना कसैले पनि डिपोर्टेसन गर्न सक्दैन। डेरियनको कठिन हिँडाई पानामाको याबिजा भन्ने बजारमा पुगेर रोकिन्छ। त्यहाँ आर्मीहरूले सरकारी क्याम्पहरूमा हातमा नम्बर कोडको फित्ता भिराउँदै भित्र लिन्छन्। त्यहाँ खाना बस्नको व्यवस्थासहित केही दिन राखिन्छ। प्रत्येक दिन करिब 100 जनाको समूहलाई आर्मीले नै गाडीमा हालेर कोस्टारिकाको शरणार्थी शिविरमा पुर्याइदिन्छ। कोस्टारिकाबाट निकारागुआ, हन्डुरास, ग्वाटेमाला हुँदै मेक्सिको पुग्नुपर्छ। यो यात्रामा यदि तपाईँले एजेन्टलाई पहिले नै मोटो रकम तिर्नु भएको छ भने यात्रा सहज हुन्छ, किनभने ठाउँ ठाउँमा मिलेसम्मको यातायात व्यवस्था, आवास सुविधा, थोरै थोरै पैसा उनीहरूले दिन्छन् र देश अनुसार लोकल एजेन्टहरूले गाइड गर्दै यात्रा अघि बढाइदिन्छन्। यी देशहरूमा चरम गरिबी र अपराध भएकोले एउटा व्यक्ति 6-7 पटकसम्म लुटिन्छ र अन्तिम पटक लुटिँदा लगाएको कपडा, पेटी, जुत्ता पनि बाँकी रहँदैन। मेक्सिकोमा पुगिसकेपछि अब आफ्नो गन्तव्यमा पुग्नको लागि तपाईँलाई जम्मा एउटा बोर्डर क्रस गर्नुपर्ने हुन्छ। मेक्सिको इमिग्रेसन क्याम्पमा केही दिन बसिसकेपछि तपाईँले त्यहाँ एक्जिट पेपर पाउनुहुन्छ र तपाईँ अमेरिका प्रस्थान गर्न सक्नुहुनेछ। मेक्सिको बोर्डर करिब 3100 किलोमिटरको लम्बाइमा युएसको प्रशान्त महासागरदेखि दक्षिण टेक्सससँग जोडिएको छ। मेक्सिकोबाट युएस छिर्न लाग्दा आभास हुन्छ कसरी मान्छेले रेखाहरू कोरेर प्रकृति र भूगोललाई छुट्याएका छन्। पर्खाल वारी र पारी बस्ने मानिसहरूका सोच र सपना कसरी यति धेरै फरक हुन पुग्यो। बोर्डरको सिधा रेखा कतिपय मानिसका निजी जमिनबाट पनि कुदेका छन्। आप्रवासीहरूले फलामे बार नाग्ने क्रममा प्राइभेट प्रोपर्टीमा पनि हाम फालिरहेका हुन्छन्। एकपटक अमेरिकन माटोमा पाइला टेकेपछि अनाधिकृत नै भए पनि अमेरिकाको बोर्डर पेट्रोलले आप्रवासीहरूलाई बाइज्जत कस्टडीमा लिएर जान्छन्। मेक्सिकोबाट युएस छिर्ने करिब 50वटा एन्ट्री पोइन्टहरू छन्, तर यो इलिगल इमिग्रेसनको लागि भने जम्मा जम्मी मुख्यतया 4वटा बाटाहरू अपनाइन्छन्। पहिलो, टिजुवाना पुगेर पर्खाल नागेर क्यालिफोर्निया छिर्ने। केही सहरी क्षेत्रमा त भर्याङ चढाएर पर्खाल नगाउने, टिनको पर्खाल भत्काएर प्वाल पार्ने अनि छिर्ने पनि गर्दछन्। टिजुवानामा त पटक पटक ड्रग कार्टेलका मान्छे ढुक्कसँग आवत जावत गर्न मिल्ने सुरुङ नै भेटिएका छन्।
जसले अमेरिकाको क्यालिफोर्निया राज्यको सेन्डियागो सहरलाई जोड्दछ। दोस्रो, मेक्सिको सोनोराबाट एरिजोना प्रान्तका फिनिक्स, टक्सन वा युमा क्षेत्रका मरुभूमि छिर्ने। यहाँ केतुके, बिजाउने तीखा दर्शन ढुङ्गा, सिउँडीका काँडा र जेहेरिला साँपहरूले भरिपूर्ण निकै नै सुक्खा र लम्बेतान मरुभूमि भएकाले बोर्डरमा बार पनि लगाइएको छैन, किनकि यहाँबाट ह्युमन स्मग्लिङ हुने सम्भावना प्राकृतिक रूपले नै जटिल छ। तथापि बजार एरियामा अग्लो बार र पुलिस निगरानी ज्यादा हुने भएकोले त्यो छल्नलाई यहाँबाट पनि हप्तौं हप्ता हिँडेर आप्रवासीहरू अमेरिका छिर्न आइपुग्छन्। तेस्रो, मेक्सिको चिहुवाबाट बोर्डर क्रस गरेर न्यू मेक्सिको पुग्ने। साथसाथै मेक्सिको टोमोलिपस राज्यमा पनि रोमा, रेनोसा तथा माटामोरोस जस्ता ठाउँहरूमा टेक्सस छिर्ने छिद्रहरू रहेका छन्। माटामोरोसमा त रियो ग्रान्डी नामक नदी पौडी खेलेरै वा स्मगलरका साना डुङ्गामा चढेर आप्रवासीहरू अमेरिकाको माटोमा पाइला टेक्छन्। यी ठाउँहरूबाट रातिको समयमा एजेन्टहरूले बोर्डर कटाउँछन् र यी एजेन्टहरूलाई कायोट पनि भनिन्छ। पहिला पहिला जस्तो होइन, अहिले युएसको बोर्डर पेट्रोलिङ यति सशक्त छ कि अहोरात्र सीमा प्रहरी बल खटिने मात्र नभई CC camera, flash lighting, drone, helicopter surveillance तथा पर्खाल नागेको साइरनिङको प्रयोग गरी मानिस बोर्डर छिरेको केही मिनेटमै पक्राउ पर्छ। अथोरिटीलाई छलेर भाग्न सफल हुने भाग्यमानी र चलाख हुन्, जसले युएस छिरेर इलिगल्ली काम गरेर क्यासमा पैसा कमाउन सक्छन्। तर भविष्यमा कतै न कतै केही गल्ती, मिस्टेक वा अपराध गर्नासाथ उनीहरू पक्राउ पर्छन्। बोर्डर क्रस गरेपछि कस्टम्स एन्ड बोर्डर प्रोटेक्सन सिबिपीले सामान्य सोधपुछ गरी सिबिपीकै फेसिलिटीमा अभियुक्त गराउँछ। 18 वर्ष मुनिका बाल बालिकाको केसमा एक महिनापछि सुविधाजनक आवास, स्पोन्सर वा अनाथ आश्रमको व्यवस्था हुन्छ। जवानहरूको लागि भने असाइलम एप्लाई गरेपछि डिटेन्सन सेन्टरमा राखिन्छ। युएस गभर्मेन्टको पोलिसी अनुसार जाति, धर्म, राष्ट्रियता, राजनैतिक आस्था आदिका आधारमा थिचोमिचोमा परेकालाई उनीहरूले शरण दिन्छन्। तर त्यसको लागि एसाइलम एप्लाई गरेर वकिल हायर गरी कानुनी प्रक्रियामा जानुपर्दछ र यो प्रोसेसमा 6 महिनादेखि 1.5 वर्ष समय तथा 20देखि 30 लाख एक्स्ट्रा खर्च लाग्छ। डिटेन्सनमा बसिरहेको समयमा रोजगारीका लागि employment authorization I-765 form भरेर एप्लाई गर्नुपर्छ। डोनाल्ड ट्रम्पको प्रशासनमा त्यस्ता एसाइलम सिकरले काम गर्न पाउँदैन थिए र भित्रै थुनेर राखिन्थ्यो र त्यसैले वकिलको बिल भर्न पैसा पनि नेपालबाट आफन्त र परिवारले पठाउनु पर्थ्यो। ओबामा र जो बाइडनको प्रशासनमा काम गर्न पाइन्थ्यो र पाइन्छ र पैसा पनि राम्रै कमाइ हुन्छ, किनकि बस्न खानको लागि फ्रीमा डिटेन्सनमै उपलब्ध हुन्छ र लेगल स्टेटस प्राप्त नभएकोले कमाइको ट्याक्स पनि तिर्नु पर्दैन। तपाईँले यदि जेन्युन रिजनका साथ शरण खोज्नु भएको छ भने लेगल स्टेटस पाउने सम्भावना बढी हुन्छ। जस्तै एक डेढ दशक अघि माओवादी द्वन्द्व पीडित बनेर धेरै नेपालीले लेगल स्टेटस पाएका थिए। अन्य केसमा भने एसाइलम पाउन गाह्रो छ र यदि केस डिनाइड भयो भने तपाईँलाई नेपाल एम्बेसीको रहबरमा आफ्नै देश नेपाल डिपोर्ट गरिदिन्छन्। यसरी एक राउन्ड अमेरिका घुमेर आउँदा टोटलमा तपाईँको 70देखि 80 लाख झ्वाम हुन्छ।